विरोधीहरूले जेमा पनि विरोध गर्नु छ, उनीहरूले सरकारले केही गरेन, यस्तो गरेन, उस्तो गरेन भनेर मानिलियो बाढी नै हामीले ल्याइदिएको जस्तो गरेर, पहिरै हामीले भत्काइदिएको जस्तो गरेर कुरा गर्छ। हाम्रा विरोधीहरू यदि सरकारमा भएको भए तिनीहरूले एउटा माको पनि मार्दैन थिए, हामीले देखेका हौँ। हामी सरकारमा आउनभन्दा अगाडि घर बनाइदिने चलन थिएन। हामीले त हामी सरकारमा आउने बित्तिकै पलारकै चाल हामीले भारत वर्षमा टर्नेडोको समयमा कति 869 घर सकेसम्म छिटो तत्काल निर्माण गरेर छाप्रा, साना फुसका छाप्रा हुने अगाडि पनि पक्की घर उपलब्ध गरायो। यस्तो अभ्यास नेपालको इतिहासमा कहिले थियो र? त्यो कुरा गर्दैन उनीहरू। त्यो कुरा नगरेर उनीहरूले कसरी विरोध गर्न सकिन्छ त्यो मात्रै खोज्छ। हामीले जसरी टिनको छाना हालिदिएर जस्ता पाताले फुसको छानालाई विस्थापित गरेका छौँ, त्यस कामका लागि काठ सस्तो मूल्यमा उपलब्ध गराएका छौँ। यस्तो यसभन्दा अगाडिको कुनै सरकारले गरेको थियो र? र भ्रम र कुप्रचारहरूको हामीले भोकल्ली खण्डन गर्नुपर्छ। हरेक मन्त्रीज्यूहरूलाई पनि म भोकल्ली बोल्न र सरकारका कामको प्रचार गर्न र विरोधीका खण्डन गर्न र आफ्ना काम र उपलब्धिहरूको डिफेन्ड गर्न म भन्न चाहन्छु। यहाँ कस्तो छ भनेदेखि तपाईँ हामीले देख्यौँ नि, अनावश्यक मान्छे भित्र पस्न दिएन भनेर नाम लेख्या छ, ठेगान लाउँछौँ भनेर भन्ने खालको धम्क्याउने जस्ता खालका कुराहरू छँदैछ। र अत्यन्त एग्रेसिभ भइरहेका छन्, के के न माखै मारौँला जस्तो विरोधीहरू। हुने केही पनि होइन। त्यो एउटा सरकार पल्टाउनका लागि यत्रो समय चाहिँ कराए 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 फेरि सरकार पल्टिने पनि होइन। अब संसदबाट भएन, जनताबाट भएन, जनतामा जाने भनेपछि सातो उठ्छ, अदालत गएका छन् सरकार लिन। अदालतले दिएको सरकार हो, संसारमा कहिले दिएको थियो, कहिले काम लागेको थियो। त्यसर्थ हामी दृढताका साथ अगाडि बढ्नुपर्छ। यस्ता यो हाम्रो देशको भूबनोट नै यस्तो छ। अब बाढी पहिरो जान थालेपछि फेरि हल्ला गर्नेछन्, चुरे दोहन भयो भनेर। पहिले हामीले चुरे दोहन नहोस् भन्नका लागि बजेटमा चुरे दोहन नगर्ने, चुरेको दोहनलाई स्टप गर्ने, त्यहाँबाट ढुङ्गा माटो के अरे ढुङ्गा बालुवा के के आदि निकाल्ने काम रोक्ने, खानी पत्ता लगाउने, खानीमा त्यो खानी उपयुक्त छ कि छैन वातावरणीय सर्वे गर्ने, वातावरण अनुकूल हुन्छ कि हुँदैन त्यो वातावरणीय सर्वे गरेर अनि मात्रै त्यो खानीबाट चाहिँ गिटी बालुवा निकाल्ने। अब बढी भयो भनेदेखि त त्यो बेच्दा भयो, हामीले बिक्री पनि गरेर व्यापार पनि गर्न सक्छौँ त्यसमा भन्ने कुरा हो। त्यो कुनै अनौठो कुरा होइन। हामीले चुरे संरक्षण गर्न खोजेको अनि पोहोरपार काङ्ग्रेसका पालामा लगाएका डोजरहरूको फोटो अहिले देखाएर, त्यो काङ्ग्रेसका पालामा पोहोर चाहिँ चुरे दोहन गर्दाखेरि त्यो डोजर सोजर के के स्काभेटरले उखेलिराखेको भत्काइराखेको त्यो चाहिँ अहिले फोटो छाप्छ। त्यो काङ्ग्रेसका पालाको फोटो अहिले छापेर हामीलाई बदनाम गरिरहेको छ। हामी चुरे विनाश होइन, चुरेको संरक्षण गर्न लागि परेका छौँ र चुरेको संरक्षण गरिन्छ, ठोस योजनाका साथ हामी लागेका छौँ। यस्ता कुराहरूमा हाम्रो साथीहरूले अलिकति भोकल्ली त्यसको खण्डन गरेर बोलेर।